समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा प्रकरणमा बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेर राजनीतिक प्रतिशोधको नयाँ र डरलाग्दो अध्यायको सुरुवात गरेको छ। दर्शकवृन्द, यो मुद्दा सामान्य भ्रष्टाचारको आरोप भन्दा कता हो कता माथि छ। यो नेकपा एमाले विभाजनको पीडाबाट गुज्रिरहेको ओली सरकारको कुण्ठा, राजनीतिक पूर्वाग्रह र माधव नेपाललाई राजनीतिक रूपमा समाप्त पार्ने स्पष्ट नियतको ज्वलन्त उदाहरण हो। अख्तियारको यो कदमको समय र प्रकृति आफैमा शंकास्पद छ। के तपाईलाई थाहा छ, यही पतञ्जलि जग्गा प्रकरणलाई 12 वर्ष अघि 2069 मङ्सिर 25 गते अख्तियार आफैले थप केही गरिरहन नपर्ने भन्दै तामेलीमा राखिएको थियो। अख्तियारको तत्कालीन बैठकले हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिँदा थप केही गरिरहन नपर्ने निष्कर्ष निकाल्दै फाइल बन्द गरेको थियो। उज्यालो विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामी यस कार्यक्रममा समाजमा जन जन्म उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। तर आज दशकभन्दा बढी समयपछि जब माधव नेपाल केपी ओलीको कट्टर राजनीतिक प्रतिद्वन्द्वी बनेर नयाँ पार्टीको नेतृत्व गरिरहेका छन्, तब यो बन्द फाइल अचानक कसरी पुनर्जीवित भयो? अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले भने, आयोगको अघिल्लो नेतृत्वले तामिलीमा राख्ने निर्णय गरेको भए पनि हालको नेतृत्वले यी विषयमा प्रमाण पुग्ने देखेर अभियोग दर्ता गरेको हो भन्नुले पनि यो मुद्दामा पारदर्शिताको अभाव र बाह्य प्रभावको सम्भावनालाई झल्काउँछ। के 12 वर्षपछि कुनै नयाँ अकाट्य प्रमाण फेला पर्यो जसको जानकारी सार्वजनिक गरेको छैन, या यो पर्दा पछाडिबाट भइरहेको राजनीतिक दबावमा चालिएको कदम हो जसले अख्तियार जस्तो संवैधानिक निकायको स्वायत्तता र निष्पक्षतामाथि नै गम्भीर प्रश्न उठाउँछ? यो कार्यले अख्तियारको विश्वसनीयतालाई नै धरापमा पारेको छ र यसले भ्रष्टाचार विरुद्धको लडाईँलाई कमजोर बनाउन सक्ने खतरा बढाएको छ। यो मुद्दाले अख्तियारको नीतिगत निर्णय सम्बन्धी दोहोरो मापदण्डलाई निर्ममतापूर्वक उदाङ्गो पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 स्पष्ट भन्छ, मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयमाथि आयोगले अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारवाही गरिने छैन। यो संवैधानिक सुरक्षा कवच मन्त्री परिषदका सामूहिक निर्णयहरूको वैधानिकता र कार्यान्वयन सुनिश्चित गर्न राखिएको हो, जसले प्रधानमन्त्रीलाई कुनै पनि नीतिगत निर्णयको व्यक्तिगत दायित्वबाट उन्मुक्ति दिन्छ। तर अहिले माधव नेपालमाथि सामूहिक मन्त्री परिषदकै निर्णयलाई आधार बनाएर मुद्दा चलाएको छ। यसको ज्वलन्त उदाहरण ललित निवास जग्गा प्रकरण हो, जहाँ अख्तियारले यसअघि स्थापित गरेको नजिरलाई यसपटक आफैले तोडेको छ। ललित निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको मन्त्री परिषदले गरेका निर्णयहरूलाई नीतिगत निर्णय भन्दै उनीहरूलाई मुद्दा चलाइएन, जबकि सोही प्रकरणमा संलग्न मन्त्रीहरू र अन्य अधिकारीहरू विरुद्ध भने मुद्दा दायर गरियो। अख्तियारको त्यति बेलाको अभियोग पत्रमा स्पष्ट भनिएको थियो कि ललित निवास क्याम्पभित्रको सरकारी जग्गा सम्बन्धमा विभिन्न मन्त्रालय र कार्यालयबाट विभिन्न मितिमा भएका गैरकानुनी कार्यहरूलाई वैधानिकता दिलाउने र सरकारी जग्गा अनधिकृत व्यक्तिका हक र स्वामित्व स्थापित गराउने गरी सम्बन्धित मन्त्रालयको प्रस्ताव अनुरूप मन्त्री परिषदबाट 2066 12 29, 2067 1 31, 2067 4 28 र 2069 6 18 भएका निर्णय मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय भएकाले आयोगको क्षेत्राधिकारभित्र पर्ने देखिएन। त्यसैले तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको हकमा केही गरिरहनु पर्ने देखिएन। त्यसो भए आज यही अख्तियारले 15 वर्ष अघिको सामूहिक मन्त्री परिषद निर्णयलाई नीतिगत मानेन? यो प्रश्नले अख्तियारको निष्पक्षमाथि मात्र होइन, न्याय प्रणालीमाथि नै गम्भीर आशंका उब्जाएको छ। के यो माधव नेपाललाई राजनीतिक रूपमा समाप्त पार्न र उनका अनुयायीहरूलाई निरुत्साहित पार्ने एउटा सुनियोजित खेल मात्र होइन? ठाडो प्रस्तावको हतियार संसदीय लोकतन्त्रमाथि प्रहार र प्रधानमन्त्रीको अधिकारमाथि सीमा। अख्तियारले माधव नेपालमाथि मुद्दा चलाउन ठाडो प्रस्तावलाई मुख्य हतियार बनाएको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले भने, ठाडो प्रस्ताव भनेपछि गाइडेड निर्देशित विषय भयो, त्यो सामूहिक निर्णय भएन भन्ने आधार हो। उनले तत्कालीन मन्त्रीको कागजात र कर्मचारीको बयानलाई पनि आधार मानेको बताए। पौडेलको यो व्याख्या आफैमा विरोधाभासपूर्ण छ र संसदीय लोकतन्त्रको आधारभूत सिद्धान्तमाथि नै प्रहार हो। संसदीय लोकतन्त्रमा प्रधानमन्त्री मन्त्री परिषदको नेता हुन्छन् र सबै मन्त्रीहरू उनका सहयोगीको रूपमा उनीप्रति जिम्मेवार हुन्छन्। त्यसैले प्रधानमन्त्रीको निर्देशनमा ठाडो प्रस्ताव मार्फत निर्णयहरू हुने प्रचलन सामान्य हो र यो सरकार सञ्चालनको एक अभिन्न अङ्ग हो। यस्ता प्रस्तावहरू मन्त्री परिषदकै सामूहिक निर्णय मानिन्छ र त्यसलाई कानुनी वा राजनीतिक हिसाबले छुट्टै व्याख्या गरिँदैन, न त व्यक्तिगत निर्णयका रूपमा हेरिन्छ। यदि प्रधानमन्त्रीको ठाडो प्रस्तावलाई नै भ्रष्टाचारको आधार मान्ने हो भने नेपालमा हालसम्म भएका कुनै पनि प्रधानमन्त्रीका कति निर्णयहरू अख्तियारको छानबिनमा पर्छन्? के यसले भविष्यमा प्रधानमन्त्रीले कुनै पनि महत्त्वपूर्ण तर तत्कालीन रूपमा ठाडो देखिने निर्णय लिन डराउने अवस्था सिर्जना गर्दैन? यसले देशको नीतिगत स्थिरता र सुशासनमा गम्भीर नकारात्मक असर पार्न सक्छ। अख्तियारको यो कदमले प्रधानमन्त्रीको कार्य सम्पादन क्षमतालाई नै सीमित पार्ने प्रयास गरेको देखिन्छ। माधव नेपालमाथि अख्तियारका मुख्य अभियोगहरू र तिनीहरूको खण्डन। अख्तियारले नेपाललाई बदनियत देखाउन उल्लेख गरेका मुख्य आधारहरू र तिनको सम्भावित खण्डन यस प्रकार छन्। अभियोग 1, पतञ्जलि हदबन्दी छुट पाउने प्रकृतिको उद्योग होइन भन्ने थाहा हुँदाहुँदै ठाडो प्रस्ताव पेश गर्न निर्देशन। खण्डन। नेपाल सरकारले कुनै पनि उद्योग वा संस्थालाई विशेष परिस्थितिमा वा देशको हितमा लगानी प्रोत्साहन गर्न हदबन्दी छुट दिने प्रचलन छ। पतञ्जलि योग र आयुर्वेदको क्षेत्रमा काम गर्ने विश्वव्यापी संस्था हो। तत्कालीन समयमा यसको नेपालमा लगानी भित्र्याउनु र आयुर्वेद क्षेत्रको विकास गर्नु राष्ट्रिय हितमा थियो भन्ने तर्क बलियो हुन सक्छ। प्रधानमन्त्रीको निर्णय बदनियत भन्दा पनि राष्ट्रिय हितलाई ध्यानमा राखी गरिएको भन्ने दावी गरिन सक्छ। अख्तियारले कम्पनी रजिस्टरको कार्यालयमा पेश भएको प्रबन्ध पत्रलाई मात्र आधार मान्नु र सरकारले विशेष परिस्थितिमा दिने छुटको प्रावधानलाई व्यवस्था गर्नु आफैमा पूर्वग्राही हुन सक्छ। अभियोग 2, 2066 माघ 16 को मन्त्री परिषद विधेयक समितिको जग्गा बेचबिखन गर्न नपाइने शर्तसहितको निर्णयलाई व्यवस्था। खण्डन। मन्त्री परिषदमा विभिन्न समितिहरू हुन्छन् र तिनका निर्णय अन्तिम नहुन सक्छन्। प्रधानमन्त्रीले समग्र मन्त्री परिषदको सहमति र दूरदृष्टिमा आधारित रहेर निर्णय लिन सक्छन्। यदि विधेयक समितिले कुनै निर्णय गरेको भए पनि प्रधानमन्त्रीले बृहत राष्ट्रिय हित वा फरक जानकारीका आधारमा फरक प्रस्ताव अगाडि बढाउनु अस्वाभाविक होइन। नीतिगत निर्णयमा यस्ता विविधता सामान्य मानिन्छ। अभियोग 3, विभागीय मन्त्री डम्बर श्रेष्ठ र कर्मचारीहरूलाई दबाब दिएको दावी। अख्तियारले श्रेष्ठको टिप्पणी प्रधानमन्त्रीबाट मौखिक निर्देशन भएको हुँदा र कर्मचारीहरूलाई कारवाही गर्ने चेतावनी दिएको दावी गरेको छ। तर प्रधानमन्त्रीले आफ्ना मन्त्री र कर्मचारीहरूलाई कामको गति बढाउन वा निर्देशन दिनु सामान्य प्रशासनिक अभ्यास हो। यसलाई सिधै दबाब भन्नु अतिरञ्जना हुन सक्छ। मौखिक निर्देशनलाई बदनियतको प्रमाण मान्नु आफैमा कमजोर तर्क हो, किनकि प्रधानमन्त्री र मन्त्रीबीच यस्ता अनौपचारिक सञ्चार स्वाभाविक हुन्छन्। अभियोग 4, भूमि सम्बन्धी ऐन 2021 र 2062 को कार्यनीति अनुसार विवरण नहुँदा नहुँदै हदबन्दी छुटको स्वीकृति। खण्डन। अख्तियारले कागजात कानुन सम्मत छ कि छैनन् भन्ने परीक्षण नगराई प्रस्ताव पेश गराएको दावी गरे पनि प्रधानमन्त्रीले आफू मातहतका निकायहरूबाट आवश्यक प्रक्रिया पूरा भइसकेको विश्वास गरेर निर्णयमा जानु स्वाभाविक हो। सम्पूर्ण कागजातको सूक्ष्म परीक्षण गर्ने जिम्मेवारी प्रधानमन्त्रीको व्यक्तिगत भन्दा पनि सम्बन्धित मन्त्रालय र विशेषज्ञहरूको हुन्छ। अभियोग 5, पतञ्जलीले गैरकानुनी रूपमा 554 रोपनी 5 आना 1 पैसा जग्गा खरिद गरेको र त्यसलाई वैधानिकता दिन नेपालले बदनियत साथ प्रस्ताव पेश गराएको। खण्डन। जग्गा खरिद बिक्रीको गैरकानुनी कार्यमा यदि पतञ्जलि वा अरू व्यक्ति संलग्न छन् भने त्यसको दायित्व उनीहरूको हो। प्रधानमन्त्रीले सरकारले दिएको छुटलाई आधार मानेर निर्णय गर्दा त्यसको दुरुपयोग पछि हुनेछ भन्ने पूर्वज्ञान हुने प्रश्नै आउँदैन। यदि जग्गाको दुरुपयोग भएको हो भने त्यसको अनुगमन र कारवाही गर्ने निकायहरू छुट्टै छन् र त्यसको सम्पूर्ण दोष नीतिगत निर्णय लिने प्रधानमन्त्रीलाई दिनु अन्यायपूर्ण हुन्छ। अभियोग 6, 2066 पुस 22 गतेको मन्त्री परिषद बैठकले 2062 को कार्यनीति परिमार्जन गरेर मात्रै स्वीकृति दिने निर्णय कार्यान्वयन स्थगन गरेको जानकारी हुँदाहुँदै प्रस्ताव पेश। खण्डन। नीतिगत निर्णयहरू समय र परिस्थिति अनुसार परिवर्तन हुन सक्छन्। मन्त्री परिषदले कुनै समयमा गरेको निर्णयलाई अर्को समयमा परिवर्तन गर्न पूर्ण अधिकार राख्छ। यसलाई बदनियत मान्नु भनेको सरकारको कार्यप्रणालीलाई नै बुझ्न नसक्नु हो। अभियोग 7, भूमि सम्बन्धी प्रस्ताव सामाजिक समितिको कार्यक्षेत्रभित्र नपर्ने हुँदाहुँदै विधेयक समितिमा पठाउनु र तत्कालीन सचिवको व्यक्तिगत प्रतिबद्धताको बयान।
खण्डन। मन्त्री परिषदको कार्य विभाजन र कार्य सम्पादन नियमावलीमा कहिलेकाहीँ जटिल विषयहरूमा अन्तर समितीय क्षेत्राधिकारको प्रश्न आउन सक्छ। यसलाई प्रधानमन्त्रीको बदनेत भन्नु गलत हुन्छ। तत्कालीन सचिवको बयानलाई मात्र मुख्य आधार मान्नु आफैमा अनुसन्धानको गहिराईमाथि प्रश्न उठाउँछ। व्यक्तिगत प्रतिबद्धताको आरोप पुष्टि गर्न ठोस प्रमाण आवश्यक हुन्छ। अभियोग 8, सबै कार्यहरू नेपालले 3 महिनाभित्र गराएको हुँदा बदनेत पुष्टि हुने अख्तियारको निष्कर्ष। खण्डन। सरकारको काम द्रुत गतिमा हुनुलाई बदनेतको प्रमाण मान्नु अदूरदर्शी तर्क हो। यदि प्रक्रियागत रूपमा सबै काम पूरा भएका छन् र राष्ट्रिय हितमा निर्णय भएको छ भने छोटो समयमा काम सक्नु सकारात्मक नै मानिन्छ। अख्तियारले नेपाल विरुद्ध 17 वर्ष कैद सजाय र 18 करोड 58 लाख रुपियाँ बिगो असुलको माग दावी गरेर पूर्व प्रधानमन्त्रीले नै तर्साउने र राजनीतिक रूपमा किराना लगाउने स्पष्ट नियत देखाएको छ। यो माग दावी आफैमा हास्यास्पद र अत्याधिक छ, जसले यो मुद्दाको गम्भीर्यता भन्दा पनि व्यक्तिगत प्रतिशोधको भावना झल्काउँछ। प्रधानमन्त्री ओलीको प्रतिशोधको गन्ध, प्रचण्डको गम्भीर आरोप र राजनीतिक ध्रुवीकरण। यो मुद्दामा राजनीतिक प्रतिशोधको गन्ध स्पष्ट देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त खुलेआम प्रधानमन्त्री केपी ओलीजीमा अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ भन्दै अख्तियारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले पहिला अख्तियारले नै कुनै पनि नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकार बाहिर भएको भन्दै ललित निवास प्रकरणमा चिठी लेखेको, तर अहिले माधव नेपालको नीतिगत निर्णयमाथि नै मुद्दा चलाएकोमा आश्चर्य व्यक्त गरेका छन्। प्रचण्डले यो अवस्था रहे कोही पनि छानबिनको दायरामा आउन सक्ने चेतावनी दिएका छन्, जसले राजनीतिक वृत्तमा देखिएको गम्भीर ध्रुवीकरणलाई संकेत गर्दछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समेत प्रचण्डलाई फोन गरेर माधव नेपालमाथि जुन मुद्दा दर्ता भयो त्यो विषयमा के भएको हो भनी सोध्नुले यो मुद्दामा सत्ता गठबन्धनका प्रमुख नेताहरूबीच समेत पूर्व समन्वय नभएको वा यो अप्रत्याशित कदम चालिएको संकेत गर्दछ। प्रचण्डले देउवाको पक्षमा म आफै आश्चर्यमा परे भन्नु र देउवासँग सल्लाहमा मुद्दा दर्ता भएको होइन रहेछ भन्ने मैले बुझे भन्नुले शीर्ष राजनीतिक तहमा समेत यो मुद्दालाई शङ्काको दृष्टिले हेरिएको स्पष्ट हुन्छ। माधव नेपालको राजनीतिक भविष्यमाथि तरवार, एकीकृत समाजवादीको भविष्य अन्यलमा। मुद्दा दायर भएसँगै माधव नेपालको सांसद र पार्टी अध्यक्ष दुवै पद निलम्बनमा परेको छ। प्रचलित कानुन अनुसार भ्रष्टाचार मुद्दा दायर भएपछि सार्वजनिक पद धारण गरेका व्यक्ति स्वत निलम्बनमा पर्छन्। यसले एकीकृत समाजवादी पार्टीले गम्भीर नेतृत्व सङ्कटमा धकेलेको छ। पार्टी अध्यक्ष नेपाल पार्टीको प्रतिनिधि सभा संसदीय दलको नेता समेत भएको अवस्थामा अब पार्टीको बाहिरी नेतृत्व मात्रै नभई प्रतिनिधि सभामा दलका सांसदहरूको नेतृत्व कसले गर्छ भन्ने प्रश्न पनि उठेको छ। पार्टीमा नेपालपछि दोस्रो वरीयतामा रहेका सम्मानित नेता झलनाथ खनालका अनुसार पार्टीले अहिलेसम्म कसलाई नेतृत्व दिने भन्ने निर्णय गरिसकेको छैन। हामीले पार्टीको विभिन्न कमिटीमा छलफल गरेर निर्णय गर्छौँ, उनले भने। पार्टीको कमिटीहरूले जे निर्णय गर्छन् त्यही अनुसार पार्टीको भावी नेतृत्व तय हुन्छ। खनालले अध्यक्ष नेपालले राजीनामा दिने वा नदिने भन्ने विषयमा कुनै पनि जानकारी नभएको र त्यो अध्यक्षको व्यक्तिगत कुरा भएको बताए। आफू दोस्रो वरीयतामा भए पनि नेतृत्वमा आफ्नो दावेदारी नरहेको उनको भनाइ छ। नेपालको लामो र निष्कलङ्क राजनीतिक यात्रामाथि प्रहार। माधव कुमार नेपाल नेपालको कम्युनिस्ट आन्दोलनका एक स्थापित र सम्मानित नेता हुन्। 2026 सालदेखि भूमिगत राजनीतिमा लागेर 15 वर्षसम्म नेकपा एमालेको महासचिव जस्तो सर्वोच्च कार्यकारी पद सम्हालेका र 2066 सालमा प्रधानमन्त्री बनेका नेपालको राजनीतिक जीवनमा यसअघि भ्रष्टाचारको यस्तो गम्भीर आरोप लागेको थिएन। उनलाई सधैँ अनुशासित, इमान्दार र नैतिकताको राजनीति गर्ने नेताको रूपमा चिनिन्छ। यस्तो स्वच्छ छविका नेतामाथि दशकौं पुरानो र पहिले नै तामेलीमा गइसकेको विषयलाई पुनर्जीवित गरी मुद्दा चलाउनु आफैमा राजनीतिक प्रतिशोधको स्पष्ट संकेत हो। यो मुद्दा केवल माधव नेपालको व्यक्तिगत भ्रष्टाचारको मुद्दा होइन। यो नेपालको न्याय प्रणाली, संवैधानिक आयोगहरूको स्वायत्तता र राजनीतिक नैतिकताको भविष्यको मुद्दा हो। अख्तियारले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर विगतको आफ्नो निर्णयलाई उल्टाएर र नीतिगत निर्णयको पुरानो परिभाषालाई छाडेर जुन तरिकाले यो मुद्दा दायर गरेको छ, यसले गम्भीर प्रश्नहरू उब्जाएको छ। अख्तियारले प्रधानमन्त्री ओलीको प्रतिशोधको गन्ध आएको भन्ने आरोपको सार्वजनिक रूपमा प्रष्ट जवाफ दिनुपर्छ। यदि अख्तियार साँच्चै भ्रष्टाचार निर्मूल पार्न प्रतिबद्ध छ भने यसले सबै राजनीतिक दल र व्यक्तिहरूमाथि समान रूपमा कारवाही गर्नुपर्छ, न कि चुनिएका व्यक्तिहरूलाई राजनीतिक रूपमा समाप्त पार्ने औजार बन्नुपर्छ। यो मुद्दाले नेपालको राजनीतिमा नयाँ ध्रुवीकरण ल्याएको छ। जनताले यस मुद्दालाई नजिकबाट निहालिरहेका छन् र यसको निष्पक्ष फैसलाको प्रतीक्षा गरिरहेका छन्। के नेपालमा कानुनको शासन साँच्चै स्थापित हुनेछ वा यो राजनीतिक खेलको अर्को एउटा पाटो मात्र बन्नेछ? समयले नै बताउनेछ।
तर यति बेला माधव नेपालमाथि चलाएको यो मुद्दा ओली सरकारको हताश र राजनीतिक कुण्ठाको स्पष्ट उदाहरण बनेको छ, जसले देशको लोकतान्त्रिक प्रणाली र न्याय प्रणालीमाथि नै गम्भीर आशंका जन्माएको छ। दर्शकवृन्द, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई उज्यालोनेटवर्क.कममा पढ्दै हेरेर सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ रहोस्। म विवेक लोचन बिदा चाहन्छु। नमस्कार।